नमस्कार मेरा प्रिय, मेरा आदरणीय मित्रगण, आजको भिडियोमा हामी टिचरबारे, शिक्षक शिक्षिकाबारे अनि शिक्षक शिक्षिकाद्वारा नानीहरूमाथि भइरहेको दुर्व्यवहारबारे केही चर्चा परिचर्चा गरौँ। किनभने दोष कसको हो र दोषी को हो? समय आज एआई र सामाजिक सञ्जालको मात्रै होइन, जमाना आज सिसी क्यामेराको छ। हरेक ठाउँमा, हरेक जग्गामा सिसी क्यामेरा जडित गरिएको हुन्छ, जहाँबाट हामीले भएको घटनाको साक्षात प्रमाण पाउने गर्छौँ। यस्तै स्थितिमा भर्खरै जयपुरमा 9 वर्षको नानी अमाइराले जुन प्रकारले 4 तला आफ्नो स्कुलको बिल्डिङबाट 9 वर्षको मात्रै छोरीले जुन आत्महत्या गरिन्, त्यसले त झन् देशलाई नै सायदै दुखित तुल्याएको छ। त्यो घटना घटेको आमा बुबालाई मात्रै होइन, तर हामी सबैलाई सोच्न बाध्य बनाएको छ। म पनि महसुस गरिरहन्छु टिचर पनि कस्तो हुनुपर्ने। तर यहाँ अगावै म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने, मैले यहाँ कुनै अब आजभोलि त एसोसिएसन हुन्छ, अस्ति एउटा नर्सहरूको एसोसिएसनले आफ्नो गरेको भुल पनि स्वीकार गरेन नि, त्यसरी नै टिचरको एसोसिएसन हुन्छ, दुनियाँभरको एसोसिएसन हुन्छ। के त एसोसिएसनको भर परेर आफूलाई सुरक्षा प्रदान मात्रै गर्ने कि आफूले गर्नुपर्ने कर्मप्रति पनि सजग हुनुपर्ने, ध्यान दिनुपर्ने र आफूलाई कर्मयोगी बनाउनु पर्ने, यो कुरो आउँछ नि त, होइन? त्यसैले गर्दाखेरि हाम्रो त अब जस्तै टिचरहरूलाई भयो, कुनै पनि सङ्घ संस्था सङ्गठन एसोसिएसन हुन्छ आज, अनि त्यो भित्र एसोसिएसनभित्र भएको मान्छेलाई त गल्ती गरेको छ भने पनि चलाउनै भएन, केही भन्नै भएन, उनीहरू एसोसिएसन जुरुक जुरुक उठेर एकदमै विरोध गर्न थाल्छन्। के त त्यो विरोध गर्न जायज छ? यदि उनीहरूको एकजना त्यो गरेको पदमा भएको मान्छेको गल्ती छ भने के त त्यो जायज छ? तपाईँहरू पनि अवश्य कमेन्टमा भन्नुहोला। यसै कारण मैले महसुस गरेको कुरा भन्दैछु। मैले यहाँ कुनै क्लियर गर्न चाहन्छु के भने, कुनै टिचर नराम्रो भन्न मैले खोजेकी होइन, टिचर यस्तो हुन्छ उस्तो हुन्छ भन्न खोजेकी पनि होइन, तर कस्तो हुनुपर्छ, के गर्नुपर्छ होइन, म कुनै विशेषज्ञ नभइकन मैले महसुस गरेको कुरा तपाईँहरूसँग सेयर गरिरहेछु। किनभने टिचर शिक्षा भन्ने कुरोलाई म जस्तै मलाई मान्छेले जस्तै भनोस्, तर म शिक्षा भन्ने कुरा यति साह्रो महत्त्व दिन्छु। जबसम्म यो संसारमा पूर्ण रूपमा सबै पूर्ण शिक्षित हुँदैनन् तबसम्म यो संसारमा यस्तै हत्या काटमार है नराम्रो भइरहन्छ। तर आज शिक्षा दिने मान्छे पनि क्रूर भएको देख्दा के त त्यहाँ के को कमी हो, को दोषी हो, के दोषी हो भन्ने कुरो खडा हुन्छ। त्यसैले गर्दा शिक्षामा दाग नलागोस् भनेर आज म यो भिडियो बनाइरहेछु। शिक्षामा दाग लागेको छ, किनभने स्कुल भनेको त यस्तो हो कि जहाँ चाहिँ शिक्षा फल्ने फुलाउने बाँड्ने ठाउँ हो नि त, होइन? त्यहाँ नै यस्तो घटना घट्यो भने चाहिँ हामी के सोच्नु भोलिको दिनमा? त्यसैले गर्दा मैले यो कुनै टिचरलाई, शिक्षक शिक्षिकालाई दोष दिन भएन, तँ भएन, यो भएन, ऊ भएन भन्नको लागि होइन, एउटा जागरुकता, सचेतना र सुझावको लागि यो भिडियो बनाएकी हुँ। किनभने टिचर कस्तो हुनुपर्ने रहेछ भन्दाखेरि, टिचर भनिसकिसकेपछि आफ्नो स्कुलका विद्यार्थीहरू कलेजमै पनि होस् न, लेक्चरर प्रोफेसर कलेजमा पुगेपछि त नानीहरूमा पनि म्याचुरिटी आइसकेको हुन्छ है। 18 प्लस भएर 19 20 21 22मा चाहिँ कलेज पढिन्छ, तर 18 वर्षभित्रका जब 12सम्म पढेका नानीहरूका शिक्षक शिक्षिका हुन्छन्, सानो आजभोलि पिजी नर्सरीमा अस्ति एउटा भिडियो भाइरल भएको थियो, एउटा नानीले अर्को नानीलाई कुटेको कुटेकै आधा घन्टासम्म, तर त्यहाँ कुनै टिचर छ न कुनै मासी छ। यो अमाइराले यो इङ्ग्लिस वर्ड पनि आउँदैन मलाई, बुलिङ भन्दो रहेछ यसलाई है, BULLYING, bullying गरेको भनेको चाहिँ तपाईँले अर्थ खोजेर हेर्न सक्नुहुन्छ है। वा दिक्कै पारेको हो नि त, दिक्कै पारेको हो होइन। एकहोरो त्यो टिचरलाई गएर पोल लाउँदाखेरि पनि त्यो सिसी क्यामेरामा देखिएको छ, टिचरले नसुनिदिएको, धेरै दिनदेखि नानी डिस्टर्ब भइरहेको होइन। अनि हिजो मात्र एउटा भिडियो देखेको थिएँ, कता एउटा लामाको लुगा लगाएको ड्रेसमा टिचरले ठ्याम ठ्याम आँखा चिम गरेर चाहिँ रिसले, एकदम रिसले कुटिराखेको। अनि यस्तो घटनाहरूले के प्रदर्शन गर्छ, के जताउँछ? आफ्नो कलेजोको टुक्रा, आफ्नो मुटुको टुक्रा। यसै पनि आजको समयमा नानीहरू एकजना कि दुईजना हुन्छन् होइन। मैले काम गरेको स्कुलमा त झन् मलाई थुप्रैजना, दुई तिनजना प्यारेन्ट्सले आएर यस्तो भिडियोहरू देखेपछि भने पनि, म्याम हाम्रो कलेजोको टुक्रा, हाम्रो मुटुको टुक्रालाई हामीले तपाईँको स्कुलमा पठाएको हुन्छौँ होइन। दुर्व्यवहार भयो, नराम्रो भयो भने होइन, उनले चाहिँ के देखेछन् भन्दाखेरि एउटा भिडियोमा चाहिँ टिचरहरू एकातिर मग्न परेर बसेको, नानीले टिफिन खाँदा खाँदै, भर्खरै भएको घटना हो यो पनि, खाँदा खाँदै के गरी पठाए पठाए नानी डेड भएछ। के थियो, कसो गर्यो, नानीहरू हिर्का हिर्की गरिरहेको हुन्छ होइन। के नानीहरू त्यसै पनि नानीहरू भनेको नानीहरू हो। 8सम्म जुनियर शिक्षा पाउँदासम्मको क्लास 8सम्मको नानीहरूलाई त झन् आँखा चिम नगरिकन हेर्नुपर्छ। 9, 10को 11, 12को नानीहरूलाई अलिकति अथवा हुन्छ, उनीहरूलाई अलिकति कम्ती गाइड गर्नुपर्छ। यस्तो स्थितिमा टिचर कस्तो हुनुपर्ने त भन्दाखेरि टिचर चाहिँ नानीहरूको मधुर अनुहार, मलिन अनुहार देख्दाखेरि नानीहरूले केही सुनाउँदै गर्दाखेरि सुन्ने। घरमा आमाले पनि, कतिजना त आमाले पनि सुन्दैनन्, बुबाले पनि सुन्दैनन्। नानीहरूको कुरा कतिको गम्भीर भएर सुनिदिनुपर्छ भन्ने कुरो चाहिँ यो अमाइराको केसले देखाएको छ। अमाइराले कति दिनदेखि भनिरहेको छ, उसको टिचरलाई एकोहोरो गएर भनिरहेको छ, तर टिचरले सुनिदिएको छैन। नानीले त्यत्रो 4 तला बिल्डिङमाथि गएर सुसाइड गरुन्जेलसम्म उसलाई कति चाहिँ तडपियो होला त्यो नानी। अनि यत्रो सानो उमेरको नानीहरूलाई आत्महत्या गर्नु भनेर कसले सिकायो होला? यसरी झरे म यस्तो गरेँ भने म मर्छु, म ढुक्कै हुन्छ भनेर सोचेको हो नि त। त्यस्तो डरलाग्दो काम गर्नु नानीलाई कसले सिकायो होला? को दोषी छ? आज एउटा घटना, दुईटा घटना, तिनवटा घटना गर्दै घटिरहेछ। अनि टिचर भनिसकेपछि चाहिँ नानीहरूको चरित्रको हरेक कुरोलाई एक्सेप्ट गर्ने, बदमास नानी छ भने त्यो नानीलाई बदमास प्रकारले एक्सेप्ट गर्ने, एकदम सिधा सोझो स्वभावको नानी छ भने त्यो सोझो नानीलाई सोझै प्रकारले एक्सेप्ट गर्ने होइन। माया अलिक ज्ञानी नानीलाई मात्रै माया गरेर अलिक बदमास बदमास नानीलाई चाहिँ हेप्ने हुन्छ नि त टिचरहरू होइन। एकदम यादै नगर्ने, घरमा केटाकेटीले के के भनिरहेको छ त्यो सुन्दै नसुन्ने, स्कुलमा आयो आफ्नो चेयर टेबलमा बस्यो, आफ्नो वर्क गरेको गरेकै, नानीहरू के लडाइँ खेल्दैछ, कसले कसलाई के भन्दैछ, कसले गिजाउँदैछ। आजको समयमा यो स्थिति आइसकेको छ कि सरकारी त भए भयो, प्राइभेट स्कुलहरू झरीच्याउ जस्तै उम्रिरहेका छन् र यी प्राइभेट स्कुलहरूले फुल ट्रेनिङ गरेको टिचरहरूलाई मात्रै राख्ने दिन आइसकेको छ। एकदम ट्रेनिङ पनि आजभोलि त डिस्टेन्सबाट गर्छन् होइन, डिस्टेन्सबाट बिटी, डिस्टेन्सबाट बिएड, डिस्टेन्सबाट टिटी टिचरहरू ट्रेनिङहरू गरिन्छ। तर एकदम रेगुलर ट्रेनिङ गरेको टिचरहरूलाई चाहिँ लिने समय आइसकेको छ। आज टिचरहरूले घरको रिस स्कुलमा आएर पोखाउनु भएन, घरको मुड अफ स्कुलमा आएर पोखाउनु भएन। टिचर भन्ने यस्तो अरू विभागमा जेसुकै होस् है, म केही पनि हामीले पत्तो हुँदैन होइन। हुनु त अरू विभागमा पनि रिस उठ्दो अफिस बाउ छ भने त मान्छे जानै मान्दैन नि, त्यस्तै त होला होइन। त्यसरी नै टिचर भनेको त्यस्तै हो, नानीहरूको कुरा सुनिदिने, नयाँ नानीहरूसँग फ्रेन्डली रिलेसन राख्ने, माया गर्ने, नानीहरूले एकदमै नानीहरूको त्यो चञ्चल व्यवहारलाई एक्सेप्ट गर्ने। नानीहरूको अब यो बिएडमा त भनिन्छ नि त, बिएडमा त सिकाइन्छ नि त, एउटा साइकोलोजी भन्ने त एउटा उयो नै हुन्छ होइन। नानीहरूको साइकोलोजी कसरी बुझ्नु, नानीलाई पिसाब सानो सानो पिजी नर्सरी एलकेजी युकेजीको नानीहरूलाई पिसाब कसरी आइरहेको छ, टट्टी आइरहेको छ होइन, पिसाब टट्टी आउँदा नानीले कस्तो एक्टिभिटिज गर्छ, ट्रेनिङमा सिकाइएको हुनुपर्छ। नानीले सर्ट टोइलेट गरिदिएपछि नानीलाई मार गाली गरेर एक झापट लगाउनुभन्दा अगावै चाहिँ नानीलाई टोइलेट जान सक्ने बनाएको हुनुपर्छ। म यसो हेर्छु टिचरहरू, ए टिचरहरूको मुखबाट चाहिँ मिठो बोली निस्किनुपर्छ, मधुर मुस्कान निस्किनुपर्छ। ए ओइ यहाँ आइज वहाँ जा भन्ने टिचरको बोली होइन। मलाई लागेको कुरो मात्रै हो, यो नहुन सक्छ, तपाईँहरूसँग नमिल्न सक्छ मेरो विचार, तर मैले एकदमै गहिरिएर महसुस गरेको कुरा, आफूलाई म टिचर हुनु लायकको छुइनँ भनेर थाहा हुन्छ भने तपाईँ टिचिङ गर्न नजानुहोस् स्कुलमा। मेरो यो सुझाव हो हरेक टिचर हुन खोज्नेहरूलाई, किनभने मैले देख्छु म त टिचर भएँ है, मैले एकदमै महसुस गरेको छु यो कुरा, म टिचर भएँ भनेर गजक्कै परेर टिचरको ठाँट लगाउँछ है टिचर, किनभने उसलाई थाहा छ टिचरको पोजिसन, टिचरको पद चाहिँ यस्तो पद हो जो चाहिँ इज्जतदार पद हो भनेर थाहा छ। त्यही कारण एकदम म टिचर भएँ भनेर टिचरको कर्ममा लीन भएर कर्मयोगी हुनुभन्दा टिचरको नाम र पदमा चाहिँ अहङ्कार देखाउने टिचरहरूले नै यस्तो गलत कामहरू गर्छन् होला भन्ने मलाई महसुस भएर चाहिँ मैले यो भिडियो बनाएकी हुँ।
आफ्नो कर्ममा लीन भएर देखाइसकेपछि मात्रै तपाईँलाई कुनै अवार्ड पाउनु पर्दैन। आज अवार्डहरू त के त तपाईँहरूलाई त्यो लिङ्क च्यानल फिट भएर त पाउँछ, तर तपाईँलाई अवार्ड त्यो केटाकेटीले दियोस्, त्यो नानीहरूले दियोस्, के भनेर सबैभन्दा बेस्ट टिचर हामीलाई यसो गर्छ। नानीहरूले भन्छ नि त, घरमा गएर भन्छ मेरो टिचर यस्तो होइन। हिजो मलाई एउटा नानीले भन्दै थियो, हाम्रो फल्ना फल्ना मिस त सबैभन्दा ढिलो किन आएको, म चाहिँ बिहान छिट्टो स्कुल जान्छु होइन, अनि यत्रो क्लास 1 को नानीले चाहिँ एकजना टिचर ढिलो आउँछ। त्यो नानीले मलाई के भन्दै थियो, मैले यहाँ उदाहरणको रूपमा राखेको हो, म्याम दुई खेप भइसक्यो उसले मलाई भनेको, म्याम के अरे वो टिचर क्यों इतना देरी से आती है, सबसे देरी फल्ना फल्ना टिचर आती है भनेर चाहिँ मलाई त्यो नानीले दुई खेप भइसक्यो भनेको। भनेपछि नानीहरूले घरमा गएर भन्छ, इष्टमित्रमा भन्छ। आजभोलि नानीहरूलाई छिट्टो सोधिन्छ, नानी तिम्रो स्कुलको नाम के हो, तिम्रो स्कुल कस्तो छ, तिमीलाई कुन टिचर मनपर्छ होइन, तिमीलाई कुन टिचरले कस्तो पढाउँछ। यो सबै कुरोलाई एक्सेप्ट गर्न सक्ने, नानीहरूलाई एक्सेप्ट गर्न सक्ने र म टिचर भएर चाहिँ म स्कुलप्रति र मेरो बच्चाहरूप्रति मैले पढाउनु पर्ने मेरो कर्मप्रति म समर्पित हुन्छु भनेर जो समर्पण गर्न सक्ने टिचर छ, शिक्षक छ, उनीहरू मात्रै शिक्षक हुन् भनेर चाहिँ मैले यो भिडियो आज खुलेर बनाएकी हुँ। जसले समर्पित हुन सक्ने क्षमता छैन उनीहरू टिचर नभएकै असल हो। नामले मात्रै किन टिचर हुनु? जसले चाहिँ नानीहरूलाई एकदमै गाली गर्छ, नानीले सोधेको प्रश्नको उत्तर सही समयमा दिँदैन, नानीहरूको खाता सही समयमा चेक गर्दैन, नानीहरूलाई सही होमवर्क दिँदैन, त्यो टिचरले पढाएको नानीहरू केही पनि लायक छैन भनेपछि त्यो टिचर टिचर नभएकै असल। किनभने स्कुल मात्रै यो संसारमा यस्तो एउटा संस्था हो, एउटा यस्तो इन्स्टिट्युट हो जहाँबाट चाहिँ मान्छेको बुद्धि, विवेक, विचार, व्यवहार होइन, बानी सबै कुरो फल्छ, फुल्छ, बनिन्छ। र त्यो सबै कुरो बनाउने मान्छे नै गलत छ, त्यो सिकाउने मान्छे नै गलत छ भने के काम भयो, के काम आयो? भोलिको दिनमा हामीले अमाइरा जस्तो नानीले त्यसरी एकदमै बुलिङको शिकार भएर 4 तला बिल्डिङबाट झरेर नानीले सुसाइड गरेको खबर 9 वर्षको नानीले सुन्नु नपरोस्। ठ्याम्की ठ्याम नानीहरूलाई सिसी क्यामेराको अन्डरमा पुरै पिटेको भिडियो हेर्नु नपरोस् होइन। भोलिको दिनमा 2जना 3जना नानीहरू क्लासमा टिचर पनि छैन, आन्टी मासी पनि छैन, 2-3जना नानीहरू एकअर्कामा हिर्का हिर्की पेन्सिलले कोराकोर आँखामा पेन्सिलले यसरी हिर्काइदियो भने, ब्लेडले काटिदियो भने त्यस्तो गरेको हामीले भोलिदेखि देख्न नपरोस्। चिन्ता लागेर नै मैले चाहिँ यो भनेको, किनभने साना साना स्कुलका नानीहरू मैले पनि महसुस गरेको छु, उनीहरूको केही बुद्धि हुँदैन। उनीहरूलाई सिकाउनुपर्छ। आज यदि हाफ प्यान्टमा टोइलेट गऱ्यो भने भोलि कसरी हाफ प्यान्टमा टोइलेट नगर्ने बनाउनु, त्यो पनि टिचरले सिकेको हुनुपर्छ। भोलि कसरी नानीले हाफ प्यान्टमा सुसु गर्न नगर्ने बनाउनु, त्यो पनि टिचरले माया गरेर नानीलाई सिकाउन सक्ने क्षमता भएको टिचर हुनुपर्छ। न कि नानीले सुसु गरे भनेर बेत समातेर प्ल्याङ्की प्ल्याङ आँखा चिम गरेर केही नसोचिकन पिट्ने टिचर चाहिँ हुनु हुँदैन। घरमा आमा पहिलो टिचर छिन् भने स्कुलमा टिचर पुरुष होस् या स्त्री दोस्रो टिचर हुन्छन् र त्यो दोस्रो टिचर पनि त्यो आमाभन्दा अझै माथिको हुनुपर्ने हो वास्तवमा। तर आज आफ्नो घरको मुटुको टुक्रा, कलेजोको टुक्रालाई दिनभरि अर्काको हातमा दिइसकिसकेपछि यदि त्यो टिचर समर्पित छैन भने नानीहरूले यसरी भुक्तभोगी हुनुपर्छ, नानीहरू यसरी त्यसको शिकार हुनुपर्छ होइन भनेर मलाई यो भिडियो बनाउनै मन लाग्यो। किनभने अमाइराको घटना जुन सुने, जयपुरमा एउटा नामी स्कुल छ, पब्लिक स्कुल हो, तपाईँहरूले पनि भिडियोतिर हेर्नुहोस्। मलाई चाहिँ यहाँनिर यो भिडियो राखेर भिडियो देखाउँदै यो एकदम एडिट गरेर बनाउने मेरोमा समय छैन र म यसरी सरर त्यो भिडियोको बारेमा कुरा भनेर भिडियो बनाउने गर्छु। तपाईँहरूको पोस्टमा पनि वालमा आयो भने अवश्य त्यो भिडियो हेर्नुहोला। नानीले थुप्रैचोटि गएर टिचरलाई भनेको छ, टिचरले यसो गर्दै आफ्नो खाता काट्नमा व्यस्त, नानीहरू क्लासमा खेलिरहेको छ, कसले कसलाई के भन्दैछ, कसले कसलाई कुट्दैछ, तर टिचरलाई अत्तोपत्तो केही पनि छैन। अनि यस्तो स्थितिमा नानीहरूले के सिक्छ त होइन? त्यसैले गर्दा आज नानीहरू कतिजना, अस्ति एकजना एउटा नानीले चाहिँ टिचरलाई नै हातपात गरेको आएको थियो। यो के भुलले गर्दा यस्तो हुँदैछ? एकदम एकजना लेडी टिचरले सायद 8-9 को नानी हुनुपर्छ, एकदमै भाइलेन्ट भएर टिचरले गएर कराउँदा त उसले त टिचरलाई पुरै अपोजिट हातपात गरेको छ। त्यो नानीलाई किन यति डरलाग्दो टिचरमाथि हात उठाउने आयो दिमागमा होइन, आज नानीहरूलाई ह्यान्डल गर्न जानेनौँ भने भोलिको दिनमा शिक्षित नानी पनि भायोलेन्ट हुन सक्छ भन्ने चाहिँ मलाई महसुस भएर चाहिँ, किनभने टिचर भनेको टिचर भइसकेको हो। साना नानीहरू PG, nursery, LKG, UKG, 1 2 3 4 5 6 7 8 सम्मका नानीहरू मेन्टल्ली पनि ग्रोथ हुँदै गरेको, फिजिकल्ली पनि ग्रोथ हुँदै गरेको, हर्मोनहरू पनि ग्रोथ हुँदै गरेकोलाई चाहिँ कस्तो टिचरको आवश्यकता पर्छ, कस्तो टिच गर्नुपर्ने हो भनेर चाहिँ हामी सबैले सोच्नुपर्छ। आमा बुबाले पनि निर्धक्क भएर आज त लाखौँ लाख पैसा पनि तिरेको हुन्छ स्कुलमा, अनि नानीले पनि त्यस्तो टर्चर सहनु पर्यो भने कस्तो हुन्छ? सबैले सोचौँ एकचोटि। मैले कुनै टिचर गलत हो भनेर टिचरको पदलाई, टिचरको इज्जतलाई मैले नराम्रो भन्न चाहेकी होइन, यसलाई सकारात्मक रहेर सुनिदिनु होला। तर टिचर कस्तो हुनुपर्छ भन्दा नानीहरूलाई कुनै पनि रूपमा एक्सेप्ट गर्ने, नानीहरूलाई माया गर्ने, फ्रेन्डली बनिने, अनि नानीहरूलाई गलत गरेको, आज गलत गरेको छ भने भोलि पर्सि निकोर्सी 2 दिन 3 दिन गर्दै नानीहरूलाई सही ठाउँमा ल्याउन सक्ने ल्याकत भएको, ल्याउन सक्ने क्षमता भएको चाहिँ टिचर हुनुपर्छ। नानीहरूप्रति, स्कुलप्रति समर्पित टिचर हुनुपर्छ, न कि म टिचर भएँ भनेर अहङ्कार गर्ने टिचर हुनु हुँदैन भनेर मात्रै मैले यो भिडियो बनाएकी हुँ। कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला। धन्यवाद, नमस्कार।